एक्सिडेन्ट भएको र यहाँ मान्छे चाहिँ बाइक तानिरहेको छ माथि। माथि पुरा तानिरहेको छ। राइडरहरू तपाईँ देख्न सक्नुहुन्छ। प्रायः राइडरहरू यहाँ इन्डियाबाट आउँछन् होइन।
जय परमेश्वर, जय परमेश्वर,
नमस्ते, तपाईँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु मेरो आजको नयाँ भिडियोमा। I hope तपाईँहरू सबैजना तपाईँहरू सबैजना स्वस्थ हुनुहुन्छ होला, ठिक हुनुहुन्छ होला। म पनि ठिक अनि बिन्दास छु। सो आज चाहिँ तपाईँहरूको माझमा होइन, आज पनि छोटो मिठो भिडियो लिएर उपस्थित भइसकेको छ। सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनु होला भन्दै आजको भिडियो फटाफट सुरु गर्न चाहन्छु। रोड चाहिँ बबाल छ कि होइन, पूर्व धरान चौतारा जाने हाइवे रोड हो। सो यो रोडमा चाहिँ एकदमै बबाल छ कि होइन, दामी छ रोड, एकदम स्मुथ छ क्या। सोपान खोला पुल ब्रिज हो है। अब यसपछि फेरि रतनपुर आउँछ। रतनपुर चाहिँ हाम्रो पहिलाको सिटी हो है। सिटी भन्दा एउटा यो इलाकाको होइन, एरियाको चाहिँ अहिले चलेको ठाउँ हो नि त। भुला कार्यालयदेखि स्वास्थ्य चौकी अनि अन्य यहाँ पहिला चाहिँ यहाँ गाविस पनि थियो होइन। अहिले चाहिँ अब गाविस हटाएर चाहिँ अहिले गाउँपालिका जस्तै आएको छ होइन। गाउँपालिका वडापालिका छन् है। एकदम रमाइलो छ यहाँ। राइडरहरू तपाईँ देख्न सक्नुहुन्छ। प्रायः राइडरहरू यहाँ इन्डियाबाट आउँछन् होइन। सर्टकट छ नि त यहाँको वे बाटोहरू चाहिँ एकदमै सर्टकट छ, रोडहरू पुरा खाना पर्दैन, बबाल छ तपाईँले देख्न सक्नुहुन्छ। प्रायः यो पूर्व राइडरहरू चाहिँ यहाँबाटै हिँड्छ, किनकि नयाँ रोड छ नि त, भर्खर भर्खर बनाएको। सो रतनपुरको अन्तिम सिमानामा आइपुगिसकेको छ। यो खोलाको नाम हो सेवा खोला पुल। यहाँ चाहिँ चाइना पुल लेखेको छ। पुरै बगैँचा बगैँचाहरू पुरै तपाईँले देख्छ। खुल्ला गाउँपालिकाले नै रोपेको यो फलफुलहरू हो। रुख कटहरदेखि लिएर जस्तै अब यो लिचीहरू, आँपहरू इत्यादि धेरै छन् फलफुलहरू। जस यो हरिहरपुर गढी गाउँपालिका एकदमै हरियाली, एकदम रोमानीय छ, दामी छ। भाइरल जङ्गल यो नजिकै छ। अब गाउँपालिकाबाट सायद 1 किलोमिटरमै पुग्छ। एक यो फुटबल ग्राउन्ड चाहिँ एकदम ठुलो छ होइन, भयङ्कर छ। यहाँ प्रत्यक्ष लाइभमा तपाईँ देख्न सक्नुहुन्छ। यो चाहिँ हरिहरपुर गढी गाउँपालिकाको कार्यालय यहाँ तपाईँ देख्न सक्नुहुन्छ। यो बस चाहिँ किन रोक्यो फेरि यहाँ?
जय परमेश्वर, जय परमेश्वर।
रिसेन्टली गाइज अहिले चाहिँ म यहाँ छु। सो म चाहिँ अहिले फर्किसकेको छु कार्यक्रम सकेर। कार्यक्रम भनेको हाम्रो सत्य वचन परमेश्वरी मार्गदर्शन समाज संस्थाको शिक्षा थियो, त्यहाँ चाहिँ हामी जुटेर आइसकेका छौँ। सो म चाहिँ अहिले यता सोकान खोलामा छु। अब यता तपाईँ देख्न सक्नुहुन्छ, यता म चाहिँ अब अगाडि बढ्दैछु, घरतिर फर्किँदैछु। आजको भेट तपाईँलाई कस्तो लाग्यो होइन, हेर्दै गर्नु होला। अब चाहिँ साइकल राइडरमा आज म तपाईँलाई भ्लग बनाउँदैछु। कस्तो लाग्छ प्रतिक्रिया दिँदै गर्नु है त गाइज। ए के भएको नानी, के भएको?
बाइक एक्सिडेन्ट भयो अरे।
मान्छे मरे?
मान्छे त मरेको छैन, सिकिस्तै पऱ्यो, हस्पिटल लगिसक्यो अरे। मर्छ कि बाँच्छ ठेगानै छैन।
ए कतिखेर
खोइ भर्खर भन्छ, म पनि भर्खर आएको।
हो? ए कहाँको मान्छे नानी?
गुरुजीको बाटो।
कतिखेर भन्छ?
अघि।
हँ,
त भक्ति रगत निस्किएको थियो।
बहिनी मर्लो?
पकाट पकाट।
कुनाको मानुस? कुनाको मानुस?
रामशरण।
माडी गुर्जी।
हो।
ल ल, मान्छेको भिड तपाईँले देख्न सक्नुहुन्छ यता एकदमै धेरै छ। यहाँ चाहिँ पुलिस रहेछ। सो हामी चाहिँ यहाँ भिडियो रेकर्ड गर्न मिल्दैन नि त, किनकि अब यस्तो के अब हामी पत्रकार होइन, अनि अब यिनीहरूको अब अनुसन्धान गर्ने क्रम जारी रहन्छ। त्यही भएर के अलिकति यहाँ उनीहरूले चाहिँ हामी जस्तो सानो भ्लगरहरूले चाहिँ भिडियो खिच्न मना गरिदिन्छ। त्यही भएर चाहिँ मैले यहाँ त्यहाँ गइरहेको छैन। मान्छे लगिसक्यो है,
खै मान्छे अघि नै लग्यो भन्छ, हामी त थिएन।
मर्छ क्या
खै टाउको फुट्या छ अरे, मुखबाट रगत निक्लेको छ।
होइन? यो कसरी एक्सिडेन्ट एक आपसमा ठोक्या हो कि?
साथी साथी अगाडि पछाडि अगाडि पछाडि कम्पिटिसन गरिरहेको थियो।
ए अनि मलाई अनि कम्पिटिसन गरेपछि सकिहाल्यो यार। आमा पुरै है, त्यसो मर्छ होला है।
खै मान्छे त लग्यो होला, बाघ कहीँ तल झरेको देख।
पुलिसहरू छ यहाँ
पुलिसले त तानो लगाएको भाइ, तानो लागेको छ नानी।
बाइक ए गाह्रो छ है।
गाह्रो छ, पुलिसहरूले तानो लागेको छ बाघ।
हट एक्कासी आज मान्छे एका एक्सिडेन्ट भएर चाहिँ होइन, हुन त मान्छे चिनेकै मान्छे हो, हुन त पहिलादेखि अलिकति स्थानीय तहमा चाहिँ उहाँले अलिक अब वडा सदस्यसम्म जनप्रतिनिधिसम्म भइसकेको मान्छे चाहिँ उहाँ हो। सो अब चाहिँ एउटा नेपाल कम्युनिस्ट पार्टी माओवादीको चाहिँ एउटा सदस्यता ग्रहण गरिसकेको मान्छे चाहिँ उहाँ एक्सिडेन्ट भएर चाहिँ एकदमै नाजुक अवस्था, जस्तै गम्भीर होइन, गम्भीर घाइते हुनुभएको छ अरे। सो मलाई जहाँसम्म उहाँहरूले बोलिरहेको छ, म त्यहाँ गएर चाहिँ मैले भिडियो गर्न सकिरहेको छैन। यहाँ आउँदा गाडीसँग ठोक्या हो कि केसँग ठोक्या? म हुन त मैले अघि नै सोधेँ, त्यही पनि उहाँलाई भित्र खोतल्दैछु।
कोही थाहै छैन के छ ठोकेको हो। स्कुटी र बाइक सँगसँगै यहाँ भन्छन्
स्कुटी पल्ट्यायो बाइक पल्ट्यायो?
बाइक चाहिँ पल्टेको
बाइक चाहिँ मान्छे तल पुग्यो।
आमा
तल अनि भर्खर निकाल्न
मान्छे त गयो लगिसक्यो नि।
मान्छे चाहिँ माथि रोडमै, मान्छे त रोडमा, मान्छे
अघि नै अध्यक्ष त्यतिखेर आइपुगेको थियो, उता पुगेको रहेछ क्या।
आमामामा
तल पुग्यो भए त मान्छे पनि जान्छ।
सिकिस्तै हो क्या?
सबै भाँचिहाल्थ्यो मान्छे तल पुगेर।
सिकिस्तै हो?
सिकिस्तै पुरै नाक मुखबाट रगत आइरह्यो।
सिरियसै थियो। बाइक चाहिँ रामशरण चाहिँ सिरियस छ क्या।
दुइटै बाइक पल्ट्यो कि एउटा मात्रै?
एउटा दुइटै पल्ट्यो होला, खै देखेन हामी एउटा उठिसकेको थियो।
एउटा मात्रै, एउटा त हामी त्यहाँ जाँदा जाँदा उता लगेर राखेको थियो स्कुटी त।
स्कुटी चाहिँ लगेर राखेको थियो, हामीले देखेन। पछाडिबाट त सबै राम्रै देखाएको थियो, अगाडि चाहिँ कसो थाहा भएन।
अनि त्यो राम्रै होला स्कुटी त चलाएर लग्यो त ऊ ट्याक्सीसँगै, ऊ अध्यक्षको गाडी सँगसँगै गयो मास्टर।
स्कुटी वडा लाग्छ?
कहाँ पुगेर
म गाउँपालिकाबाट।
ठ्याक्कै यहाँ आइपुग्नु, त्यहाँ पुग्नु आँटेछ पनि ठ्याक्कै त्यति बेला नै त्यो बाइक र
तपाईँले देख्नु भएको थियो?
म त आँगनमा थिएँ त।
Bike accident.
थाहै हुन त मैले गाउँपालिका सुने अलिअलि हो कि होइन भनेर म आएको।
आफै आइपुगेको थियो कि ठ्याक्क त्यो एक्सिडेन्ट हुने बेलामा।
रामशरण
पुलिसहरू आउटड्रेसमा हो, सिभिलमा हो?
सिभिलमा छ, ड्रेसमै छ।
रहन्छ कतिजना छ त्यही नदेखेँ कि?
नयाँ असही असही
असै हो? मधेसी हो कि नेपाली हो?
यहाँ त्यति जाँदा पनि पुरा ब्लड चाहिँ निस्किरहेको थियो क्या।
आज फेरि उता उसमा पनि मान्छे मऱ्यो भन्ने सुनेको छ त नि, माथि त्यो भवनचोलीमा के, भवनचोलीमा मान्छे मरेर त नि एउटा मान्छे मरेर नालीमा फ्यालेको थियो होइन। भिडियो त्यस्तो भिडियो पनि देखाएको थियो क्या अघि।
बाइक है
मान्छेले मारेर नालीमा फ्यालिदिएको रहेछ त्यहाँदेखि
ए मान्छेलाई चाहिँ
अनि गाडी पुरा बन्द गराएर अहिले त खोले भनेर।
त्यही भएर अघि 4 बजे हामी वनबाट जङ्गलबाट झर्दाखेरि त दुईवटा बस एकैचोटि परेको रहेछ, जाममा परेर आएर
यार कस्तो यार, थेट यार, हुनु मान्छे पनि अलिकति उत्ताउलो हुन्छ कि है,
पिकअप बढी दबाएर हिँडेपछि अलिक गाह्रो हुन्छ क्या।
कम्पिटिसनमा हुनुहुन्न नि त यस्तो। अब यस्तो राम्रो रोड छ यस्तो रोडमा पनि
त्यो खाली बाटोमा एक्सिडेन्ट हुने भनेको
दुर्भाग्य हो कि होइन।
अनि मान्छे यस्तो क्या, मान्छे कस्तो भने जति प्याक भयो त्यति सतर्क भएर चलाउँछन्, जति खुल्ला भयो त्यति मान्छेलाई हेलचक्राइ गर्छ नि त। हेलचक्राइ बढी भएपछि अनि एक्सिडेन्ट हुने कारण त्यही त।
आफू आइसकेपछि आगोभन्दा अगाडि एक्सिडेन्ट भइसक्यो,
म त भर्खर घरमा पुगेर यसरी पल्टेर बसेको थिएँ क्या, ठ्वाक्क गरेर सुनेको थियो, तर मैले वास्ता गर्ने क्या। पछि एकछिनपछि यसो उठेर आवाजै आएको त नि, ठ्वाक्कै गरेर त एक्सिडेन्ट हुने यो ठाउँ खतरा जोनमा पहिले पहिले स्टार्टिङ भयो कि यहाँ।
आवाजै आएको ठ्याक्क पऱ्यो। आमा
यो स्टार्टिङ एक्सिडेन्ट परिरहेको भएको ठाउँमा एक्सिडेन्ट भइरहेको हुन्छ कि बेला बेलामा।
के अरे ऊ त्यहाँ पनि एउटा पहिलोचोटि एकचोटि भएको थियो त्यो घलानको पसलभन्दा यतातिर, त्यस्तो डेन्जर त्यहाँ पनि रामशरण होइन नि अर्को त्यहाँ त्यसको त खुट्टा सुट्टा पुरै भाँचेको हो।
त्यहाँ पनि त्यही रामशरणै हो। पहिला रामशरण भएको नि त्यहाँ, रामशरण अनि यो लोके भए होइन नि त नि, त्यहीँ त हो नि लोकेको यो खुस्की त्यहीँ त हो नि।
त्यही हो।
यो गाईले गर्दाखेरि
यहाँ के हुन्छ भने लास्टै एक्सिडेन्ट हुन्छ हुनु पनि मान्छेहरूले अलिकति रक्सी खा
गाई एउटा खुट्टा आएर गाईले गर्दाखेरि एक्सिडेन्ट त्यो लोकेको ठक्कै फाँची होइन नि।
हो, जाउँ न त्यहाँ सोधौँ
अनि यो पहिलो चाहिँ पछि चाहिँ त्यो कता सोको कता सबै खुस्किया त नि गाडी बाइक एउटा
सोधौँ न सोधौँ पुलिससँग के भन्दो रहेछ। पुलिस कतिवटा छ भन्दा, कतिवटा पुलिस छ गएर सोधौँ।
दुईवटा मात्रै।
यहाँ चाहिँ एकदमै एक आपसमा अब साथीहरू कम्पिटिसन गर्दै आउँदाखेरि चाहिँ त्यो झुक्किएर साथीसँग ठोक्यो भन्ने जानकारी आइरहेको छ। सर हो होइन होइन त्यो चाहिँ अब देखे मान्छेहरूले भनिरहेको छ। सो अन्त यहाँ भिडियो गर्न मिल्छ मिल्दैन, अन्त यहाँ बाइकहरू तानिरहेको छ तपाईँ देख्न सक्नुहुन्छ। एक्सिडेन्ट भएको र यहाँ मान्छे चाहिँ बाइक तानिरहेको छ माथि। माथि मान्छे चाहिँ यहाँ रोडमा लडेको रे। सो बाइक चाहिँ तल पल्ट्यो भन्ने सुनेको छ। सो मान्छेहरू तानिरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ, पुरा तानिरहेको छ बाइक चाहिँ। तपाईँ देख्न सक्नुहुन्छ, यहाँ जुम गरेर हेर्न सक्नुहुन्छ।
पुरै कस्तो छ।
एकदमै बाइक चाहिँ तल झन्डै कति 5 फिटभन्दा मुनि पुगिसकेको छ। यहाँ चाहिँ खल्टा छ कि यहाँ चाहिँ मुनि यता खाल्टो छ नि त, यहाँ रोड चाहिँ माथि छ। मान्छे चाहिँ रोडमै लडेको अरे, त्यो भएर त्यही भएर चाहिँ मान्छे चाहिँ होस् अन्त गम्भीर घाइते भन्ने सुनाइ आइरहेको छ। मान्छे चाहिँ रोडमै लडेको, बाइक मात्रै तल पुग्यो, हुतेर होला सायद। 150
के
ल बाइक पनि के पनि भएर अलिअलि सो चाहिँ माथिको त्यो सो कभरहरू चाहिँ फुटेको जस्तो लाग्यो। त्यो अरू बाइक चाहिँ एकदमै ठिकै छ।
4 बजे के
सो चाहिँ मात्रै त्यो हुन्छ नि त, कभरहरू मात्रै फुटेको रहेछ।
4 बजे मान्छे त तिनी
अगाडिको सो 2:30 बजे त्यस बाइक चाहिँ ठिकै रहेछ।
साढे
बाइक चाहिँ 220 रहेछ।
मिजा लानु
मान्छे मात्रै गम्भीर गरेर बाइक त्यस कन्डिसनमै रहेछ। दुई चार ठाउँमा त पुलिसले चाहिँ अब यो लान खोजिरहेछ बाइक चाहिँ।
कुनै पो दल्लान्दारे।
यहाँ पुलिस चाहिँ जाने क्रम जाने गइरहेको छ। यहाँबाट जाने गयो। सबैलाई धन्यवाद भन्दै उहाँ चाहिँ जान खोजिरहेछ है, हेर्न सक्नुहुन्छ। ओके।
असहाय चाहिँ भर्खर रहेछ। अब मान्छे चाहिँ भरतपुर लगिसकेको जस्तो छ अघि नै होइन, देख्न सक्नुहुन्छ। नन्दैन आयो मान्छे आयो बा। एक्सिडेन्ट भएको बाइक चाहिँ यहाँ छ। पुलिस यहाँ के गरिरहेछ? यो एक्सिडेन्ट भएको बाइक चाहिँ बाइक त 220 पो रहेछ यार, 220 रहेछ यार बाइक त एक्सिडेन्ट भएको। अगाडिको पुलिसले लगे चाहिँ त्यो एक्सिडेन्ट बाइक हो नि त होइन, पुरा इमर्जेन्सी आइरहेछ। ए बच्चाहरू कहाँबाट?
कहाँबाट?
अँ
तपाईँले कहाँबाट आएको त?
ए बुनिया बनिया, ए छोड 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 मर्छ, बाइकले हान्छ है साइकलले। ल गाइज होइन, रिसेन्टली हामी चाहिँ आइसकेका छौँ आजको गन्तव्य यहीँ पुगिसकेको छ, आफ्नै घर आफ्नै गाउँ। सो यहाँ तपाईँ देख्नु हामी चाहिँ हाम्रो फुल हो यो चाहिँ होइन, आइपुगेछ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि मन परेमा चाहिँ लाइक सेयर कमेन्ट गर्नुहोला, प्रतिक्रिया दिँदै गर्नुहोला। यस्तै नयाँ नयाँ भिडियो हेर्नका लागि चाहिँ तपाईँहरूले होइन मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोड्दै गर्नु भन्दै आजको यही भिडियो चाहिँ होइन यहीँ अन्त्य गर्न चाहन्छु। नमस्ते, जय नेपाल, जय देश, love you guys everyone.